नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले विद्यमान भूमि सम्बन्धी समस्या समाधानका लागि कानुनी प्रबन्ध गर्न भन्दै भूमि सम्बन्धी विधेयकमाथि छलफल सुरु गरेको छ। जसअनुसार आज प्रतिनिधि सभा बैठकले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। यसअघि दुई तिहाईको बलमा स्वार्थ केन्द्रित रूपमा अध्यादेश मार्फत भूमि विधेयक पारित गर्ने सरकारको प्रयास असफल भएको थियो। त्यसपछि रोकिएको यो विधेयक यतिबेला छलफलका लागि सदनमा पुगेको हो। अब यसमाथि सांसदहरूले संशोधन पेश गर्नेछन्। त्यसपछि आवश्यक प्रक्रिया पूरा गरी यसलाई ऐन तथा कानूनका रूपमा कार्यान्वयनमा लगिनेछ। त्यसअघि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सत्तापक्षका सांसदहरूले समर्थन गरे पनि विपक्षी सांसदहरूले भने सरकारप्रति आशंका व्यक्त गरेका छन्। दुई तिहाईको दम्बमा सरकारले यसअघि अध्यादेश ल्याउँदा विरोध गरेका विपक्षी सांसदहरूले लक्षित समूहभन्दा बिचौलिया र स्वार्थ समूह लक्षित गरी समितिमा पनि नलगिकन जनविरोधी तवरबाट विभिन्न प्रावधान विधेयकमा राखेर सदनमा बहुमतको आधारमा पारित गर्ने उद्देश्यले हिँडेको भन्दै दर्जनौं प्रश्न विपक्षीहरूले उठाएका छन्। विधेयकले खेतीयोग्य भूमि अनावश्यक रूपमा प्लटिङ गरेर बिक्री वितरण हुने अवस्थाको सिर्जना गर्ने आशंका व्यक्त गर्दै सांसदहरूले यसलाई समितिमा पठाउन पनि आग्रह गरेका छन्। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर चन्दा कार्की भण्डारीले यो विधेयकमाथि गहन छलफल आवश्यक देखिएको र यसलाई थप समावेशी सहभागिताबाट लाखौं भूमिहीनलाई न्याय दिने सुनिश्चित गर्न विचारार्थ संसदीय समितिमा पठाउन आग्रह गर्नुभयो।
सभामुख महोदय, यो विधेयकको उद्देश्य सकारात्मक हो भने पनि यसको तयारी, पारदर्शिता, सामाजिक न्याय र पर्यावरणीय पक्षमा सुधार आवश्यक भएकोले यो विधेयकलाई विचारार्थ संसदीय समितिमा पठाउन अनुरोध गर्छु, ताकि सबै पक्षको समावेशी सहभागिता र गहन छलफलपछि मात्र पारित गरियोस्, ताकि व्यापारीले मात्र होइन, यसले हाम्रा 21 लाख भूमिहीनलाई न्याय दिन सकोस् भन्न चाहन्छु। धन्यवाद।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले विगतमा भूमि सम्बन्धी विधेयक अध्यादेशबाट पास गर्न खोज्दा असफल भएको सरकार अहिले पनि समितिमा छलफलमा नपठाइकन एकैपटक संसदमा छलफल गराएको भन्दै सरकारको नियतमै खोट देखिएको टिप्पणी गर्नुभयो।
जो भूमिसँग सम्बन्धित ऐन चाहिँ अध्यादेश मार्फत ल्याउन खोजेको थियो, त्यो बेलामा चाहिँ सफल हुन सकेन। आज चाहिँ एकाएक छलफल गरेर समितिमा नपठाइकन या कहाँ नपठाइकन संशोधन एकैपल्ट छलफल गरेर, तसर्थ एउटा प्रश्न छ, दाल में कुछ काला है भन्ने प्रश्न छ। तसर्थ यो सरकारको नियतमाथि प्रश्न उठेको छ।
यस्तै माओवादी केन्द्रकै सांसद एवं सचेतक हितराज पाण्डेले यो विधेयक सीमित मानिसको हितका लागि ल्याइएको र यो तथ्य समेत विभिन्न तथ्यहरूले पुष्टि गरेको दावी गर्दै सम्बद्ध पक्षहरूसँग व्यापक छलफल पछि मात्रै पारित गर्नुपर्ने बताउनुहुन्छ। त्यसका लागि व्यापक छलफल आवश्यक रहेकाले सम्बन्धित समितिमा पठाउनु पर्ने उहाँको जिकिर छ।
यो विधेयक त सीमित मान्छेहरूलाई सीमित चिजहरूबाट स्वार्थ अगाडि बढाउने गरेर आएको छ, आशंका छ। यसलाई व्यापक रूपमा छलफल गरेर मात्रै समितिमा लगेर ल्याइनुपर्छ। भन्न त दलित र सुकुम्बासीलाई जग्गा दिन भनेर भनिएको छ, सुकुम्बासीलाई जग्गा दिनुपर्छ, दलितहरूलाई जग्गा दिनुपर्छ, तर यसमा त्यो कुरालाई भन्दा पनि जग्गा व्यवस्थित कसरी बनाउने हो र प्लटिङलाई व्यवस्थित कसरी बनाउने हो र धनी मानिहरूलाई अझ धनी कसरी बनाउने हो, बिचौलियाहरूलाई कसरी चाहिँ उनीहरूबाट कमिसन लिने हो, यतातर्फ यो विधेयकको मूल मस्कत छ। यसकारण यो विधेयक गलत छ।
तर यता सत्तापक्षका सांसदहरूले भने यो विधेयकले लाखौं अव्यवस्थित भूमिहीन तथा दलित समुदायलाई भूमि उपलब्ध गराउने लक्ष्य राखेको भन्दै विधेयकको स्वागत गर्दै सरकारलाई धन्यवाद दिएका छन्। सत्तापक्षका मुख्य सचेतक महेश कुमार बर्तौलाले यो विधेयक झण्डै 12 लाख भूमिहीन दलित समुदायको हितमा आएको दावी गर्नुभयो। सरकारले आवश्यक कानुनी प्रबन्ध नगर्ने हो भने भूमि सम्बन्धी कुनै पनि समस्या कहिल्यै पनि समाधान हुने नदेखेपछि आवश्यकताका आधारमै यो विधेयक प्रस्तुत गरेको उहाँको जिकिर छ।
यो महत्त्वपूर्ण विधेयक ल्याएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो लामो समय अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, तिनको समस्याहरूलाई केन्द्रमा राखेर त्यो समाधानलाई तत्काल पहलकदमी लिनुपर्छ भन्ने ध्येय यो विधेयकले राखेको छ र यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ र शीघ्र यसलाई पारित गरेर जानुपर्छ। सरकारको जे पहलकदमी यसमा रहेको छ, म आभार व्यक्त गर्न चाहन्छु।
जवाफ दिँदै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयक राम्रोसँग अध्ययन नै नगरी विपक्षी सांसदहरूले प्रश्न उठाएको टिप्पणी गर्दै सरकारले गलत मनसायले विधेयक नल्याएको दावी गर्नुभयो। यद्यपि सबै सांसदहरूले उठाएका विषय र विधेयकबीच तालमेल भने मिलेको बताउँदै उहाँले बुझाइमा फरक परे पनि निश्चिन्त हुन आग्रह गर्नुभयो।
ऐनहरूमा भएको व्यवस्थामा भएका कुराहरू जसले काम गर्न सजिलो बनाएको छ त्यसलाई यहाँ राखिएको छैन। त्यसैको आधारमा कानुनमा भएका कुराहरू केही केही अप्ठ्यारो परेका कुराहरूलाई राख। भूमि समस्या समाधान आयोग गठन भएको छ, त्यसको गठन आदेश छ, त्यसले धेरै कुराहरू समेटेको छ। ती सबै कुराहरू त हेरिएन भने यो विधेयकमा के आयो भन्ने कुरो हामीले व्याख्या गर्न सक्दैनौँ अनि हामी सतहमा दौडिन्छौँ। मलाई विश्वास छ यहाँहरूको भनाइ र सरकारले ल्याएको विधेयकमा पक्कै पनि तालमेल मिलेको छ। केही शब्दहरू यताउता फरक परेका छन्, ती शब्दहरूलाई छलफल गर्दै जाँदा यहाँहरूले बुझ्नुहुनेछ भन्ने विश्वास लिँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्छु।
छलफलमा सांसदहरूले उठाएका प्रश्नमा मन्त्री अधिकारीको जवाफपछि सभामुख देवराज घिमिरेले ध्वनिमतका आधारमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुभयो। अब विधेयकमाथि सांसदहरूले संशोधन पेश गर्न सक्नेछन्। यो विधेयकप्रति सांसदहरूले भूमिहीन र सुकुम्बासीका नाममा सरकारी जमिन भूमाफियाको हातमा पुग्ने, जमिनको खण्डीकरण र जथाभावी वितरण मौलाउन सक्ने आशंका व्यक्त गरेका छन्, जुन सकारात्मक पक्ष हो। यसतर्फ राज्य पनि गम्भीर बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।